ल, तिमीहरू सबैजनालाई स्वागत छ हाम्रो क्लास 10 को एसईई, हाम्रो एसईईको कम्पलसरी म्याथको क्लासमा। आज चाहिँ हामी एउटा नयाँ टपिक सुरु गर्न गइरहेका छौँ, that is quadratic equation, होइन? अब तिमीहरूलाई के भन्नुभएको छ नि, मलाई अर्को सर, तिमीहरूको साइन्स सरले के भन्नुभयो भने, सर यिनीहरूलाई अल्जेब्रा नै सुरुमा पढाउनु भनेर भन्नुभयो। त अल्जेब्रामा मैले क्वाड्रेटिक इक्वेसनै लिएँ। एकदमै सजिलो टपिक छ, गाह्रो छैन है, एकदमै सजिलो छ, गाह्रो त छँदै छैन, चिन्तै नलेऊ। अब यहाँ हामी तिमीहरूलाई म पहिला थ्योरिटिकल कुराहरू पढाउँछु, त्यसपछि म यसका मेथड्सहरू पढाउँछु, अनि एक्जामका क्वेसन्सहरू पनि गराउँछु। एक्जाममा कस्तो क्वेसन तिमीहरूलाई आउँछ त? सिडिसीले त सेट जारी गरेको छ, निकालेको छ, कसरी क्वेसन आउँछ त त्यो पनि म तिमीहरूलाई बिस्तारै बिस्तारै गराउँछु। हामीलाई सायद 2 दिन लाग्ला आज र भोलि। हेरौँ तिमीहरूले कतिको छिटो टिप्छौ, मैले कसरी बुझाउन सक्छु त्यो आधारमा भर पर्छ। त सबैभन्दा सुरुमा जाउँ कि क्वाड्रेटिक इक्वेसन भनेको के लफडा रहेछ त? What do you mean by quadratic equation त? यसको डिफिनेसन के हो, यसको कन्सेप्ट के हो त, कस्तो इक्वेसनलाई चाहिँ क्वाड्रेटिक इक्वेसन भन्ने हो त भन्ने कुरामा छौँ, होइन? त हेर यहाँ, हेर यहाँ, पहिला म एउटा यसको डेफिनेसन लेखिदिन्छु, त तिमीहरूलाई म बुझाउँछु पनि है। यो बुझ्यौ भने तिमीहरूलाई ब्रिज कोर्समा पनि काम लाग्छ। The second degree equation of one variable that is in the form of ax square plus bx plus c is equal to 0 such that a is not equals to 0 is called quadratic equation, is called quadratic equation. अब हेर है, यहाँ डिफिनेसनले के भन्यो त्यो पहिला बुझ्नु पर्यो हामीले सबैभन्दा सुरुमा। त यहाँ एक दुईवटा चाहिँ यस्तो वर्डहरू छ जुन हामीलाई बुझ्न गाह्रो छ। यो डिग्री भनेको के हो, खास गरिकन सेकेन्ड डिग्री भनेको के हो भन्ने कुरो हामीले बुझ्नु पर्यो, होइन? सेकेन्ड डिग्री भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। हेर त तिमीहरूले आफ्नो जिन्दगानीमा कति इक्वेसन देख्यौ देख्यौ, होइन? X is equal x plus 5 is equal to 0 एउटा इक्वेसन हो, x minus y is equal to 3 अर्को इक्वेसन हो, x square plus 2x is equal to 3, x square minus 2y plus 3 is equal to 0, यो एउटा टाइपको इक्वेसन भयो। कति हुन्छन् हुन्छन्? यक्सको power 6 minus 3x square plus 2 is equal to 0, होइन? धेरै प्रकारका इक्वेसनहरू छन् त यहाँ, छ कि छैन? छ। अब यहाँ पहिला डिग्री भन्ने बुझौँ ल। डिग्री भनेको के हो भन्ने कुरा बुझौँ। खासमा डिग्री भनेको चाहिँ म्याक्सिमम पावर भन्छौँ। के भन्छौँ अरे? म्याक्सिमम पावर अफ इच टर्मलाई हामी के भन्छौँ? डिग्री भन्छौँ है। म्याक्सिमम पावर, पावर मध्येको पनि म्याक्सिमम पावरलाई हामी के भन्छौँ? डिग्री भन्छौँ। जस्तो इक्जाम्पल यहाँ हेर, यहाँ x plus 5 is equal to 0 छ हो, 0 छ। यक्सको यहाँ भेरिएबल के छ भन त? भेरिएबल भनेको त यक्स छ, यक्स भनेको यहाँ भेरिएबल हो, 5 भनेको त कन्सट्यान्ट हो। त यक्सको पावर कति छ यहाँ? 1 छ। यहाँ यक्सको पावर 1 छ हो। यो एउटा टर्म हो, बुझ है, यहाँ कुरो बुझ। X plus 5 is equal to 0मा यो प्लस माइनसले टर्मलाई छुट्याउँछ। यो एउटा टर्म हो, यो अर्को टर्म हो। त यो दुईटा टर्म छ, त्यही भएर यसलाई बाइनोमियल टर्म भन्छन्, होइन? अब यहाँ यो इक्वेसनमा भेरिएबल के हो? एक्स हो। त भेरिएबलको पावर हेर्ने, जहिले पनि के को पावर हेर्ने? भेरिएबलको पावर हेर्ने। डिग्री भनेको के हो? भेरिएबलको खासमा पावर हो। त यहाँ यक्सको पावर कति छ? 1 छ। त यहाँ यक्सको पावर कति छ? 0 छ, हो कि होइन? यक्सको पावर 0 लेख्न पाइन्छ? मैले पाउँछु नि, किनकि हामीले इन्डिसेसमा पहिले नै तिमीहरूले पढायो होला हो, यक्सको पावर 0 भनेको 1 हुन्छ। त्यही भएर यक्सको पावर 0 लेख्न पाइयो, पाइयो। अब यो इक्वेसनमा तिमीहरूले हेऱ्यौ भने म्याक्सिमम यक्सको म्याक्सिमम पावर कति छ त भन त? 1 छ। यहाँ त 0 हो, यहाँ त 1 हो। त यो इक्वेसनमा यक्सको म्याक्सिमम पावर अर्थात् भेरिएबलको म्याक्सिमम पावर कति छ? 1 छ। त्यही भएर यो भनेको 1 डिग्री इक्वेसन हो। यो कुन हो? 1 डिग्री इक्वेसन हो। कुरो बुझ्यो? यो 1 डिग्री इक्वेसन। त्यसो भए मलाई तिमीहरूले भन त ल, अरविन्द गोस्वामीजीले भन्नुहोस् त, राउडीजी, हाम्रो यो इक्वेसनको डिग्री कति हुन्छ? What is the degree of x minus y equal to 3? ल भनौँ।
माइक अन गरेर। 1 हुन्छ। भेरी गुड, एक्सिलेन्ट बोय, तिमीले 4 जिपिए ल्यायौ। अब त्यसो भए हेर, यहाँ पनि सेम हो कुराकानी, किनकि एक्स भन्ने भेरिएबलको पावर 1, वाइ भन्ने भेरिएबलको पनि पावर 1 छ। यहाँ त दुईटा भेरिएबल छ, यहाँ थ्रीमा चाहिँ केही पनि छैन। अब यहाँ यक्सको पावर 0 छ, वाइको पावर 0 छ, जे जे भए पनि यहाँ चाहिँ पावर 0 छ, यो कन्सट्यान्ट टर्म भयो। सो म्याक्सिमम पावर कति छ यहाँ? अब फेरि यो 1 र 1 जोडेर 2 हेर्ने होइन, हरेक टर्मको हेर्ने, हरेक टर्मको। यो एउटा टर्म हो, यो अर्को टर्म हो। त यहाँ एउटा टर्ममा भेरिएबल 1 रहेछ, अर्कोमा पनि 1 छ भने चाहिँ म्याक्सिमम पावर 1, यो पनि 1 डिग्री इक्वेसन भयो। यसरी बुझ्नु पर्यो, कुरो बुझ्यो? यसरी। अब अर्को यहाँ हेरौँ ल, यसमा हेर त, यो यसको डिग्री कति होला? ल मलाई भन त विक्रमजी, विक्रम सुनिता भन्नु पर्यो हो, डिग्री कति होला यसको? विक्रमजी, तपाईँको आवाज आएन।
1 हो।
1 कसरी भन्नु त मलाई? ल यहाँ हेर्नु, विक्रमजीले अलिकति कुराकानीलाई गडबड गरिदिनु भयो है। यहाँ हेर ल, यसलाई x square plus 2 x minus 3 is equal to 0 लेख्न मिल्छ, मजाले मिल्छ। यो एउटा टर्म, यो अर्को टर्म, यो अर्को टर्म, त यहाँ तिनवटा टर्म छ, त्यही भएर यसलाई ट्राइनोमियल एक्सप्रेसन भनेर पनि भन्न सकिन्छ। अब यो इक्वेसनमा हामीले भेरिएबल हेर्ने हो भने के छ? यक्स भन्ने भेरिएबल छ। त यहाँ यक्सको पावर 2 छ, यहाँ यक्सको पावर केही पनि छैन भने 1 छ, यहाँ यक्सको पावर केही पनि छैन भने 0 छ। त यहाँ यक्सको म्याक्सिमम पावर कति छ भन त मलाई ल सुनिता, म्याक्सिमम सबैभन्दा धेरै पावर कति छ?
2।
2 छ भनेपछि यो 2 डिग्री इक्वेसन हो। कुरो बुझ्नु पर्यो यसरी। भनेपछि यो 2 डिग्री इक्वेसन हो। क्लियर कुराकानी?
यस।
यस, कुराकानी क्लियर। त्यसो भए मलाई ल भन नि त, मजु निसाजीले भन त, यो कति डिग्री इक्वेसन हो? एक्सको पावर 6 माइनस, हजुर, यस, यो 6 डिग्री इक्वेसन हो। गुड, किनकि यहाँ म्याक्सिमम पावर 6 छ। लास्ट क्वेसन एउटा दिन्छु ल। ल मलाई भन अब विपिनजीले भन, यो मैले रातो कलरको जुन इक्वेसन लेखेको छु यसको डिग्री कति हो? यसको डिग्री कति हो विपिन विष्ट? विपिनजीले 6 भन्नुभयो। ल ठिक छ, अर्कोमा जाउँ। लफी गेमिङजी, नाम चाहिँ आफ्नो लेखेर आउने है, फेरि बक्लो यहीँबाट अनलाइनबाट झापड हान्छु म। ए लफीजी, तपाईँलाई लाफिङ हाँस्दै हाँस्दै भन्नु त, कति हुन्छ यसको डिग्री?
यसको पनि 6 हुन्छ सर।
यसको पनि 6, दुईटा बहुमतको कदर भयो। अर्को जाउँ, प्रकाशजीले भन्नुहोस् कति हुन्छ यसको डिग्री?
7 सर।
7। गुड, प्रकाशजीले सबैलाई रेस्लिङमा पछाड दिनुभयो F5 lock हानेर। यसको हुन्छ 7। सबजनाले गोलखाडी खाए। त यहाँ म्याक्सिमम पावर 6 मैले त्यही भएर दिएको हो। यहाँ हेर त भेरिएबल के छ? यक्स र वाइ छ। यक्सको पावर 2, वाइको पावर 5। यो त एउटै टर्म हो नि त, यो त एउटै टर्म हो, यो त एउटै टर्म हो। जहिले पनि प्लस माइनसले टर्मलाई छुट्याउँछ। भनेपछि 2 प्लस 5 गर्ने हो भने कति हुने रहेछ? 7। सो यसको डिग्री हुन्छ 7, 7 डिग्री इक्वेसन। कुरो बुझ्यो? सकिगो। ल अब मैले अब बल्ल म डिफिनेसनमा जान्छु। हेर यहाँ के रहेछ त, क्वाड्रेटिक इक्वेसन भनेको के रहेछ? सेकेन्ड डिग्री इक्वेसन रहेछ, सेकेन्ड डिग्री इक्वेसन। कुरो बुझ्यो? तर कस्तो खालको भेरिएबलको? एउटा मात्रै भेरिएबल भएको, दुईटा भेरिएबल हुन पाइँदैन। X square plus 2 x y plus 3 is equal to 0, यो सेकेन्ड डिग्री इक्वेसन हो कि होइन? हो। यहाँ पावर 2 छ, यहाँ पनि 1 1 छ, यहाँ पनि 2 छ, पावर छ कि छैन? छ। त यो सेकेन्ड डिग्री इक्वेसन हो। तर यहाँ त भेरिएबल कतिवटा छ? दुईटा भेरिएबल छ, वाइ पनि त आयो। X y minus 3 minus 6 is equal to 0, यो पनि त 2 डिग्री इक्वेसन हो। यक्सको 1 वाइको 1 2 डिग्री होइन? हो। तर एउटा भेरिएबल छ त यहाँ? छैन। त्यही भएर यो क्वाड्रेटिक इक्वेसन हुँदैन। सो सेकेन्ड डिग्री इक्वेसन जुनमा चाहिँ एउटा मात्रै भेरिएबल हुन्छ त्यसलाई हामी क्वाड्रेटिक इक्वेसन भनेर भन्छौँ र क्वाड्रेटिक इक्वेसनलाई यो फर्ममा लेखिन्छ।
यसलाई स्ट्यान्डर्ड फर्म भनिन्छ है। यसलाई के भनिन्छ अरे? Standard form. त पछि तिमीहरूलाई ब्रिज कोर्समा आउला, the standard form of quadratic equation is option number A B C D, यसरी पनि दिन्छ है। त्यो पनि याद गर्ने, यो सानो सानो कुराहरू चाहिँ यही हो सोध्ने ब्रिज कोर्समा, तिमीहरूलाई क्वेसन थोरै सोध्छ। ल, ax square plus bx plus c is equals to 0 यो फर्ममा छ भने यसलाई हामी के भन्छौँ? क्वाड्रेटिक इक्वेसन भन्छौँ। जस्तो 5x square minus 3x plus 2 is equal to 0। हेर त यहाँ ए भनेको के हो? 5 हो। बी भनेको कति हो? -3 हो। सी भनेको कति हो? 2 हो। मिलो? Ax square plus bx plus c is equal to 0। यसलाई हामी के भन्छौँ? क्वाड्रेटिक इक्वेसन भनेर भन्छौँ। यो 2 डिग्री इक्वेसन हो? हो। 2 डिग्री हो त? हो। एउटा मात्रै भेरिएबल छ यसमा, छ, एउटा मात्रै भेरिएबल भएको 2 डिग्री इक्वेसन हो। त यो फर्ममा हुनु पर्यो, such that a is not equals to 0। A को भ्यालु 0 हुनु हुँदैन अरे क्या कहिले पनि। तिमीहरू आफै सोच त, ए को भ्यालु 0 भयो भने के हुन्छ? जस्तो ax square plus bx plus c is equal to 0। ल, ए को भ्यालुमा 0 हालिदिन्छु, के हुन्छ? 0 into x square plus bx plus c। त जिरोसँग जेसुकै मल्टिप्लाई गरेर 0 भइहाल्यो। त यो के आयो? बिएक्स प्लस सी आयो कि आएन? आयो। अब मलाई भन त, यो 2 डिग्री इक्वेसन हो कि 1 डिग्री इक्वेसन हो कि 3 डिग्री इक्वेसन हो कि 0 डिग्री इक्वेसन हो? कति डिग्रीवाला इक्वेसन हो यो, भन त मलाई।
1।
1 डिग्री हो। यस प्रकाशजी, गुड। यो 1 डिग्री हो। किन? किनकि यक्स भन्ने भेरिएबल छ, यसको पावर 1 छ, त्यही भएर 1 डिग्री इक्वेसन हो। भेरिएबलको पावर हेर्ने नि फेरि, यो बी भनेको भेरिएबल होइन, यो कन्सट्यान्ट हो। एबिसीलाई चाहिँ हामी कन्सट्यान्ट मान्छौँ, यक्स why Z T यिनीहरूलाई हामी भेरिएबल मान्छौँ होइन। कन्सट्यान्टको भ्यालु चेन्ज हुँदैन, भेरिएबलको भ्यालु चेन्ज भइरहेको छ। सो हाम्रो ए को भ्यालु 0 त हुनै हुँदैन रहेछ। ए को भ्यालु 0 भयो भने त यो 2 डिग्री इक्वेसनै हुँदैन नि। यदि ax square plus bx plus सीमा ए को भ्यालु 0 भयो भने त यो त लिनियर इक्वेसन हुन्छ, लाइनको इक्वेसन जस्तो बन्छ। क्वाड्रेटिक त हुँदै हुँदैन, सेकेन्ड डिग्री त हुँदै हुँदैन होइन। त्यही भएर ए को भ्यालु चाहिँ 0 हुनु हुँदैन है भन्ने कुरो तिमीहरूले थाहा पाइराख्नु पर्यो। कुरो बुझ्यो? त यी भए क्वाड्रेटिक इक्वेसन, के अरे क्वाड्रेटिक इक्वेसन भनेको के रहेछ भन्ने कुरो हामीले बुझ्यौँ होइन। जस्तो यहाँ आएर इक्जाम्पल, अब इक्जाम्पल लेखिदिन्छु, अब त भयो, क्लियर भयो तिमीहरूलाई। जस्तो इक्जाम्पलमा 5x square minus 2x is equal to 3, यो हो कि होइन त? क्वाड्रेटिक इक्वेसन हो। हेर त, ax square plus bx plus c is equal to 0, यो फर्मेटमा मिलेको छ, मिलेको छ। यो 3लाई यतातिर लग्ने भने -3 हुन्छ, मिलेको छ। योमा जाउँ ल, 5x square minus 25 is equal to 0। ल भन, यो क्वाड्रेटिक इक्वेसन हो कि होइन? ल भन त, हो कि होइन मजुजी?
हो सर।
हो, यसलाई पनि क्वाड्रेटिक भन्न सकिन्छ। किन यसलाई यसरी लेख्न सकिँदैन? 5x square plus 0 into x minus 25 is equal to 0। अब त मिल्यो नि बाबा, बीको भ्यालु 0 छ नि त होइन। त्यही भएर यसलाई पनि क्वाड्रेटिक इक्वेसन भन्न मिल्छ। Similarly x square is equal to 0, यो क्वाड्रेटिक हो कि होइन?
हो।
हो कि होइन?
होइन होला।
अब यसलाई पनि हामीले क्वाड्रेटिक इक्वेसन भन्न मिल्छ, यसलाई पनि भन्न मिल्छ।
हो सर।
यक्स स्क्वायरको कोफिसियन्ट चाहिँ 0 हुनु भएन क्या, ए को भ्यालु चाहिँ 0 हुनु भएन, बाँकी जेसुकै 0 होस् मतलबै भएन नि। यो त हेर त, x square plus 0 into x plus 0 is equal to 0, यो फर्मेटमा मिलेको छ, मिलेको छ, त्यही भएर भन्न पाइन्छ क्वाड्रेटिक इक्वेसन हो। क्लियर? क्लियर। त यो क्वाड्रेटिक इक्वेसनको तिमीहरूले कन्सेप्ट बुझ्यौ भन्ने मलाई लाग्यो है। अब क्वाड्रेटिक इक्वेसनको फर्म्समा जाउँ, फर्म्स अथवा टाइप्स भनेर भनौँ न होइन, टाइप्स। त क्वाड्रेटिक इक्वेसनको टाइप्समा जाउँ, टाइप्स अफ क्वाड्रेटिक इक्वेसन। यो बुझाउने कुरा मैले बुझाइसकेपछि नि क्वेसन गरेर त हुरुतुतुतु उडाउन मिल्छ क्या, त्यही भएर मैले यत्रो बुझाएको यहाँ धेरै टाइम लगाएर। त टाइप्समा हेर्ने हो भने पहिलो टाइपलाई हामी भन्छौँ एडेफेक्टेड है, के भन्छ अरे? एडेफेक्टेड क्वाड्रेटिक इक्वेसन भन्छ। यसलाई स्ट्यान्डर्ड फर्म पनि भन्छ, के भन्छ? स्ट्यान्डर्ड फर्म पनि भन्छ।
त कुनै पनि क्वाड्रेटिक इक्वेसन यदि ax square plus bx plus c is equal to 0 फर्ममा मिलेको छ भने यसलाई एड इफेक्टिभ क्वाड्रेटिक इक्वेसन भनेर भनिन्छ। यस्तो खालको इक्वेसनलाई के भनिन्छ? एड इफेक्टिभ क्वाड्रेटिक इक्वेसन भनेर भन्छन्। जस्तो कि इक्जाम्पलको लागि हेर्छौँ भने माथिकै 3x square plus 6x minus 2 is equal to 0 फर्ममा मिलेको छ, मिलेको छ। 5x square minus 3x is equal to 0 मिलेको छ। सीको भ्यालु 0 हो नि त, मिलेको छ। यसलाई हामीले एड इफेक्टिभ क्वाड्रेटिक इक्वेसन भन्न मिल्छ कि मिल्दैन? ल भन, 5x square is minus 25 is equal to 0 भन्न मिल्छ कि मिल्दैन? यसलाई चाहिँ भन्न मिल्दैन है, यसलाई चाहिँ हामीले भन्न मिल्दैन। यो चाहिँ एड इफेक्टिभ क्वाड्रेटिक इक्वेसन होइन है, यसलाई चाहिँ भन्न मिल्दैन। एड इफेक्टिभ क्वाड्रेटिक इक्वेसनमा हाम्रो बी को भ्यालु पनि 0 हुन पाउँदैन। कुरो बुझ्यो? Ax square plus bx plus c is equals to 0 फर्ममा मिल्नै पर्छ र यहाँ यो सी को भ्यालु चाहिँ 0 हुन पाउँछ, बाँकी के को भ्यालु पनि 0 हुन पाउँदैन है, यसलाई भन्न मिल्दैन। त यही फर्ममा मिल्नु पर्यो। कुरो बुझ्यो? यसलाई भन्छन् एड इफेक्टिभ। दोस्रोमा जाउँ, अर्को टाइप छ। हजुर हजुर,
एकचोटि फेरि बुझाउनु न।
एएक्स स्क्वायर यो फर्ममा मिलेको छ भने यसलाई एड इफेक्टिभ क्वाड्रेटिक इक्वेसन भनिन्छ भनेर भनेको क्या। यानि कि ए को भ्यालु पनि 0 हुन पाउँदैन, बी को भ्यालु पनि 0 हुन पाउँदैन, सी को भ्यालु 0 होस् मतलब भएन, सी को भ्यालु जेसुकै होस् मतलब भएन, ए को भ्यालु 0 हुन पाउँदैन, बी को भ्यालु 0 हुन पाउँदैन। यहाँ चाहिँ यसरी बुझ्नु पर्यो, ए को भ्यालु पनि 0 हुन पाउँदैन र बी को भ्यालु पनि 0 हुन पाउँदैन, सी को भ्यालु जेसुकै होस् मतलब भएन। त्यस्तो भयो भने त्यसलाई एड इफेक्टिभ क्वाड्रेटिक इक्वेसन भनेर भनिन्छ। कुरो बुझ्यो? ल अब जाउँ अर्को pure quadratic equation. Pure quadratic equation. अब प्योर क्वाड्रेटिक इक्वेसन भनेको चाहिँ कस्तो? Ax square plus c is equal to 0 form. यस्तो फर्ममा छ भने यसलाई के भनिन्छ? प्योर क्वाड्रेटिक इक्वेसन भन्छन् क्या। प्योर भनेको चाहिँ यसमा बी को भ्यालु 0 हुनै पर्छ भनेको। यसमा चाहिँ के भनेको हो? यसमा चाहिँ बी को भ्यालु जसरी पनि 0 हुनै पर्छ है, तर ए को भ्यालु 0 हुन पाउन्न। तर ए को भ्यालु चाहिँ 0 हुन पाउन्न। अब ए को भ्यालु त 0 हुन कहिले पाउँदै पाउँदैन हैन, किनकि डिफिनेसनले के भन्छ भने a is not equals to 0 भन्छ कि, यो त डिफिनेसनले भनेको कुरा हो। ए को भ्यालु त काहीँ पनि 0 हुन पाउँदैन। सो ए को भ्यालु त 0 हुन पाउँदैन, तर बी को भ्यालु चाहिँ 0 हुनै पर्छ है भनेर भन्छ यसले चाहिँ, प्योर क्वाड्रेटिकले। जस्तो इक्जाम्पलमा हेरौँ न, इक्जाम्पलमा x square minus 25 equals to 0, 2x square is equals to 8। यी भनेको के हो त? प्योर क्वाड्रेटिक इक्वेसन हो। कुरो बुझ्यो? क्लियर कुरो? कसैलाई केही कन्फ्युजन छ भने भनिहाल है त, कन्फ्युजन छैन भने म अगाडि बढिहाल्छु। रुट्स, जिरोज, सोलुसन्स, कुरो एउटै हो है। रुट्स भन्नु, जिरोज भन्नु, सोलुसन भन्नु एउटै कुरा हो। Zeros of quadratic equation. अब रुट्स, जिरोज र सोलुसन भनेको के हो?
माथिको क्वेसनमा x square equals to 0 गर्नु मिल्छ भने?
मिल्छ, मिल्छ।
प्योर क्वाड्रेटिकमा।
मिल्छ,
पनि प्योर क्वाड्रेटिकमै पर्छ।
प्योर क्वाड्रेटिकमै पर्यो नि। X square is equal to 0 हेर्नु न, यो फर्ममा मिल्छ कि मिल्दैन? ए को भ्यालु 1, सी को भ्यालु 0, मजाले मिल्छ। इक्वल टु 0 गर्नुभयो भने नि मिल्छ। ल लेखिदिएँ मैले। अब यहाँ रुट्समा जाउँ है। रुट्स भनेको के हो? तपाईँलाई कहिले कन्फ्युज बनाइदिन्छ क्या। The roots of the quadratic equation are 2 and 3, find the quadratic equation. यसरी क्वेसन आइदियो भने के गर्ने त? त रुट्स भन्नु, जिरो भन्नु, सोलुसन भन्नु कुरो एउटै हो। ठ्याक्कै बुझ्नु, अब ठ्याक्कै बुझ्नु, एकदम सजिलो तरिकाले बुझाइदिन्छु। एउटा मैले इक्वेसन लिएँ x square minus 25 is equals to 0। यहाँबाट तपाईँले एक्सको भ्यालु निकाल्न सक्नुहुन्छ, सक्नुहुन्छ। एक्सको भ्यालु भने कति आउँछ त? X square is equal to 25 भन्नुहुन्छ। एक्सको भ्यालुको भनेको रुट अन्डर 25 गर्नुहुन्छ। त एक्सको भ्यालु कति आउँछ? प्लस माइनस 5 आउँछ। प्लस 5 पनि आउँछ, माइनस 5 पनि आउँछ। हो, त्यही भएर हामी यहाँ के भन्न मिल्छ?
रुट्स अथवा जिरोज अथवा solutions of given quadratic equation are plus 5, plus नलेख्दा पनि हुन्छ, 5 एन्ड -5। यही हो कुरो, बुझ्यो त? के रहेछ जिरोज भनेको, के रहेछ रुट्स भनेको भन्दा कुनै पनि क्वाड्रेटिक इक्वेसनमा भएको भ्यारिएबलको भ्यालुलाई, यहाँ एक्स भन्ने भ्यारिएबल हो त एक्सको भ्यालुलाई हामी के भन्छौँ? रुट्स पनि भन्न सक्छौँ, त्यसलाई जिरोज पनि भन्न सक्छौँ, त्यसलाई सोलुसन पनि भन्न सक्छौँ। अब एउटै मान्छेको धेरै नाम हुन्छ नि त। जस्तो मलाई विद्यार्थीहरूले कृष्णदास भन्नुहुन्छ, नागरिकतामा खेमराज छ, घरमा सौगात भन्नुहुन्छ, गुरुहरूले केशव भन्नुहुन्छ। अब मेरै कति नाम छ, हो कि होइन? हो, त्यही भएर यो नाम चाहिँ नाम मात्रै बेग्ला बेग्लै हो, कुरो चाहिँ एउटै हो। फेरि एकदम क्लियर छ कुराकानी? रुट्स पनि क्लियर भयो, एकदम क्लियर भयो। अब चाहिँ हामी छिर्छौँ टपिकतिर। अब थ्योरिटिकल कुराहरू यति नै हो, अब टपिकतिर छिरिन्छ। That topic is known as methods to solve quadratic equation. Quadratic इक्वेसनलाई solve गर्ने मेथडहरू के कस्ता छन् त भन्ने कुरामा जाउँ। एउटा मेथड छ, त्यो मेथडलाई हामी भन्छौँ फ्याक्टराइजेसन मेथड। फ्याक्टोराइजेसन मेथड। अब बल्ल हाम्रो क्वेसन गर्ने पालि आयो है त। अब सेकेन्ड नम्बरमा छ कम्प्लिटिङ स्क्वायर मेथड। यो 9 क्लासमा तिमीहरूले पढेको थियौ होला हो, यो सबै यो 10मा हालेको छ क्या अहिले बग्लोल। अनि 3 नम्बरमा छ फर्मुला मेथड। यो तिनवटा मेथड्सहरू छन्। यो नाम मात्रै दिएको हो क्या, यो अरू केही होइन। ए सजिलो छ, बहुत सजिलो छ। जस्तो सुरुमा जाउँ न त, ल फ्याक्टराइजेसन मेथडबाटै गरौँ होइन। ल फ्याक्टोराइजेसन मेथड भन्ने बुझौँ, के हो रहेछ यो फ्याक्टराइजेसन मेथड। यो चाहिँ अब क्वेसनबाटै बुझिन्छ टक्क लाएर। ल हेर, अब भुइँकी गुइँ लाएर क्वेसनहरू प्र्याक्टिस गरौँ ल, एकदम सजिलो। जस्तो फ्याक्टराइजेसन मेथड भनेको के हो भने फ्याक्टरहरू निकालेर गर्ने, फ्याक्टरहरू निकालेर गर्ने। पहिलो क्वेसनमा जाउँ, x square minus 9 is equal to 0 गर्छौ तिमीहरू होइन। त यहाँ के गरिन्छ, x square minus 3 square is equal to 0 गरियो। अनि यो ए स्क्वायर माइनस बी स्क्वायरको त फर्मुला लगाउनु पर्यो, के हुन्छ? A plus b into a minus b। त ए प्लस बी अनि ए माइनस बी भनेर लगाइयो is equal to 0। त तिमीहरू के गर्छौ, Either x minus 3 is equal to 0 or x plus 3 is equal to 0, x minus 3 is equal to 0। त यक्सको भ्यालु कति आयो यहाँ? -3 आयो। यक्सको भ्यालु कति आयो? 3 आयो। भन्नुको मतलब एक्सको भ्यालु कति रहेछ? ±3 रहेछ। यही हो एन्सर। सक्यो। फ्याक्टराइजेसन मेथड भनेको यति नै हो, फ्याक्टरहरू निकालेर गर्ने क्या। तिमीहरूले पहिले नै सल्भ गरिराखेका थियौ नि, त्यही हो क्या कुरो। जस्तो यहाँ हेर ल, x square minus 3x is equal to 10 छ अरे क्या होइन। अब यसलाई सल्भ गर्नु पऱ्यो भने तिमीहरू के गर्थ्यौ पहिले? X square minus 3x plus 10लाई यतातिर ल्याउँदाखेरि -10 is equal to 0 गर्थ्यौ। अब के गर्नु पर्यो, यहाँ हेर्नु पर्यो टर्म, यहाँ -10 छ, यहाँ अगाडि 1 छ, केही पनि छैन भने 1 छ। त मल्टिप्लाई गर्दाखेरि -10 हुने, मल्टिप्लाई गर्दाखेरि -10 हुने र जोड्दाखेरि कति हुने? -3 हुने। जोड्दाखेरि -3 हुने दुईटा नम्बर चाहियो। अब कुन कुन नम्बर होला त्यो दुईटा, हिसाब गरेर सोचेर भन मलाई ल, कुन कुन होला?
5 र 2।
5 र 2। तर त्यसरी भन्न मिलेन, साइन पनि भन्नु पर्यो, साइन पनि भन्नु पर्यो। त -5 र +2 हो कि होइन? हेर त, -5 र +2 मल्टिप्लाई गर -10 हुन्छ, -5 र +2 जोडा -3 हुन्छ। सो -5 र +2, त्यही भएर यहाँ तिमीहरूले यसरी लेख्न सक्छौ। अब x square minus 5x plus 2x minus 10 is equals to 0। अब यो दुईटामा यक्स कमन ल्याऊ, के आउँछ? यक्स माइनस 5 बाँकी रह्यो। यो दुईटामा के कमन आउँछ? यहाँ प्लस साइन छ भने प्लस लिने, 2 कमन आउँछ, यक्स माइनस 5 भयो। ए कमन लिनु त आउँछ नि हो, आउँदैन भने भन है, म सिकाउन सक्छु नि, फेरि डेन्जर सिकाउँछु नि म।
अब फेरि यहाँ हेर, यो दुईटा टर्ममा के कमन छ? एक्स माइनस 5 कमन छ, एक्स माइनस 5 कमन लिने बित्तिकै ब्राकेट ओपन गर्ने हो। यहाँ यक्स बाँकी भयो, यहाँ प्लस 2 बाँकी भयो। So x either x minus 5 is equals to 0 or x plus 2 is equals to 0। त्यही भएर x को भ्यालु कति आयो? 5 आयो। X को भ्यालु कति आयो? -2 आयो। त्यही भएर x को भ्यालु के रहेछ? एउटा 5 रहेछ, अर्को -2 रहेछ। यी सकियो। फ्याक्टराइजेसन मेथड के रहेछ त? केही दमै छैन क्या यसमा, यो दम हो, यो केही छैन यसमा। कसैलाई केही कन्फ्युजन छ भने भन मलाई, कसैलाई केही कन्फ्युजन छैन भने म सोध्छु है फेरि।
आइदर अर फेरि बुझाइदिनुहोस् न।
मैले सोध्न लागेको क्वेसन केटोले भन्यो, आइदर अर फेरि बुझाइदिनुहोस् अरे। यहाँ हेर त, यहाँ एक्स माइनस 5 छ is equal to 0, x plus 2 छ is equal to 0। अब आइदर अर बुझाउनु भने तिमीले भन्यौ, त्यसलाई म एउटा क्वेसनबाट बुझाउँछु। हेर ल, यहाँ तिमी हेर, हेर है, यहाँबाट तिमी बुझ्छौ। क्वेसन नम्बर 3 मा जाउँ। मानिलिउँ तिमीहरूको चाहिँ के भएको थियो भने, ल x minus 3 x plus 2 is equal to 1 छ। ल मलाई सबैले एक्सको भ्यालु निकालेर देखाऊ, कति आउँदो होला, कति आउँछ होला? फटाफट निकाल अनि भन है फटाफट।
4 र -1।
4 र -1 कसले भनेको हो यो? हाम्रो को हुनुहुन्छ?
प्रकाश।
ओ नो प्रकाशजी, तपाईँ गोलखाडी खानुभयो रे, तपाईँ गोलखाडी खानुभयो हो। मैले त्यही गल्ती गर्नुहुन्छ भनेर मैले सोधेको क्या। अब यहाँ प्रकाशजीले के गर्नुभयो भने नि, सुन्नु, यहाँ प्रकाशजीले के गर्नुभयो म भनिदिन्छु। प्रकाशजीले के गर्नुभयो, either x minus 3, mic off, म निकालिदिन्छु क्लासबाट नत्र, either x minus 3 is equal to 1 अथवा x plus 2 is equal to 1 गर्नुभयो प्रकाशजीले। अनि यहाँबाट के गर्नुभयो, यक्सको भ्यालु आयो 1 plus 3 x is equal to 4, अनि यहाँ x is equal to 1 minus 2, अनि यक्सको भ्यालु कति आयो, -1 आयो। कहाँ गल्ती छ ल भन मलाई, गल्ती कहाँ छ मलाई त्यो भन। कसैले गल्ती पत्ता लगायो कि राइट छ यो? म त जे पनि भन्छु है फेरि, म झुकाउने मान्छे हो। यो राइट छ कि गल्ती छ भन त हाम्रो सङ्गीताजी, सङ्गीता चाम्लागाई, तपाईँ के प्रकाशजीलाई सपोर्ट गर्ने हो कि विपक्षमा बोल्ने हो? सङ्गीताजी बोल्नु भएन, लजाउनु भयो है। तपाईँ मिमोसा पिँढीका हो कि क्या हो यार? जमिल खानजी, ओहो जमिलजी, हिजो मैले तपाईँलाई एड गरेको थिएँ। जमिलजी भन्नु त ल, यो गरेको ठिक छ मैले 3 नम्बरको क्वेसन ठिक छ जमिलजी? करेक्ट छ? खै जमिलजी पनि बोल्नु भएन। विपिनजी भन्नु ल, मैले गरेको ठिक छ? अरे बाबा ठिक छ भने ठिक छ भनिदिनु न, तपाईँलाई ठिक लागेको छ भने ठिक भनिदिनु, ठिक लागेको छैन भने छैन भनिदिनु।
ठिक छ।
विपिनजीले पनि ठिक छ भनिदिनु, सकिएको त। ल जमिलजी तपाईँ पनि भन्नु। जमिलजी ल, हाम्रो शिवम सिमेन्ट एकदम बलियो शिवम सिमेन्ट के छ? ठिक छ?
यसमा म ठिक छ सर, ठिक छ जस्तै लाग्यो।
ठिक छ जस्तै लाग्यो, ठिकै छ। ल ल अब यहाँ हेर्नु है त, यो खासमा के छ त भन्दाखेरि अब एन्सर चाहिँ ठिक हुनसक्छ नहुन सक्छ मलाई थाहा छैन त्यो कुरो, तर यो रङ छ, यो गर्नु भने 1 मार्क्स पनि आउनेवाला छैन, 0.001 मार्क्स पनि आउँदैन है तपाईँहरूको, यदि 2 मार्क्सको क्वेसन छ भने पनि यो रङ छ। त यहाँ मैले भन्न खोजेको कुरा के हो भने अघि एकजनाले मलाई सोध्नु भएको थियो कि सर आइदर अर बुझाइदिनु न भनेर भन्नुभयो, त्यो मेन क्वेसन हो। हामीले त्यति बेला मात्रै आइदर अर गर्न पाउँछौँ जुन बेलामा राइट ह्यान्ड साइडमा 0 हुन्छ, जुन बेलामा राइट ह्यान्ड साइड के हुन्छ 0 हुन्छ, त्यो बेलामा मात्रै हामीले के गर्न पाउँछौँ आइदर अर गर्न पाउँछौँ, नत्र भने यतापट्टि 0 छैन भने कहिले पनि गर्न पाइँदैन। कुरा बुझ्यो? त यो कुरा जहिले पनि याद गर्ने, राइट ह्यान्ड साइडमा 0 भएपछि मात्रै गर्न पाइन्छ। अब सर तिमीहरूले सोध्छौ होला सर किन त्यस्तो, त्यो 0 भएपछि मात्रै गर्न मिल्ने, 1 भयो भने 5 भयो भने 20 भयो भने चाहिँ गर्न नमिल्ने, यो त कस्तो लफडा हो, यो त कुरै बुझिएन। त म्याथमेटिक्स भनेको लफडै हो, अब यहाँ हेर, अर्थ बुझ्नु पर्यो क्या, अर्थ मिनिङ बुझ्नु पर्यो। त हेर त यहाँ मैले आइदर अर भनेको के हो? कि त यो जिरो हुन्छ कि त यो जिरो हुन्छ भनेको हो नि त, होइन? ल मानिलिउँ यसको भ्यालु जिरो भयो भने, यसको भ्यालु जिरो भयो भने के हुन्छ? 0 इन्टु एक्स माइनस 2 गरेर त कति हुन्छ? जिरै हुन्छ, हो कि होइन? सो कि त यो एक्स माइनस 5 जिरो हुन्छ कि त एक्स माइनस 2 जिरो हुन्छ भनेको। एक्स माइनस 2 जिरो भयो भने के हुन्छ? 0 इन्टु एक्स माइनस 5 गरेर त जिरोसँग जेसुकै मल्टिप्लाई गर न, जिरै हुन्छ, होइन त? त्यही भएर चाहिँ जहिले पनि हाम्रो राइट ह्यान्ड साइडमा जिरो भयो भने मात्रै आइदर अर गर्न मिल्छ, नत्र गऱ्यो भने तिमीहरूको गोलखाडी हो है। कुरो बुझिरह, ठिक छ? त अघिको क्वेसन के थियो भन त, मैले क्वेसनै बिर्सेँ। 3 नम्बरको क्वेसन के थियो? एक्स माइनस के थियो क्वेसन भन त, के लेखाएको थिएँ मैले?
X minus 3
X minus 3 into x plus 2
Is equal to 1.
यस्तो थियो होइन? अब यसलाई कसरी गर्ने भन्दाखेरि यसो गर्ने क्या, मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने, एक्स स्क्वायर प्लस 2x भयो, अनि माइनस 3ले मल्टिप्लाई गर्ने, माइनस 3x minus 1 भयो, is equal to 1 भयो। कति आयो? एक्स स्क्वायर माइनस यक्स, अनि यो 1 यतातिर आउँदाखेरि माइनस 2 is equal to 0 भयो। कुरो बुझ्यो? अब फ्याक्टराइज गरेर त हुन्छ, माइनस 2 र 1 हुन्छ हो। X square minus 2x plus 1 minus 2 is equal to 0 भयो। X minus 2 plus 1 x minus 2 is equals to 0. So x minus 2 x plus 1 is equals to 0. त यहाँ अब चाहिँ आइदर अर गर्न मिल्यो, either x minus 2 is equals to 0 or x plus 1 is equal to 0. X को भ्यालु 2 आयो, x को भ्यालु माइनस 1 आयो। त यो रहेछ एन्सर। कुरो बुझ्यो? मिलेन नि? देख्यो कसरी गर्ने रहेछ, थाहा पायो? अब यो क्या कुराकानी, ठिक छ। अब अर्को एउटा म क्वेसन दिन्छु, यो गरेर देखाऊ। यक्स माइनस, यसो गरौँ न, x square minus x plus ल 10 is equal to 0। ल यो सल्भ गरेर देखाऊ त मलाई, कसले सक्छ? ल गर त। कसैले सक्यो भने भन मलाई, धेरै टाइम छैन तिमीहरूसँग, 1 मिनट हो। फ्याक्टराइज गर ल, फ्याक्टराइज गर त, सक्नु पर्ने हो। त यो यसो हेऱ्यो भने यो फ्याक्टराइज हुन्छ, फ्याक्टराइज हुन्छ यो? हुँदै हुँदैन। मल्टिप्लाई गर्दाखेरि 10 चाहिन्छ, जोड्दाखेरि माइनस 1, दुईटा नम्बर चाहियो। कुन दुईटा नम्बर? 5 र 2 ले हुँदैन, 10 र 1 ले हुँदैन, अरू कुनै छँदै छैन। त्यही भएर यो फ्याक्टराइज हुँदैन क्या। अब फ्याक्टराइज हुँदैन भने के यहाँ यक्सको भ्यालु नै निक्लिँदैन, यो प्रब्लम सल्भै गर्न सकिँदैन, यो त्यस्तो इम्पोसिबल कुरा हो। के को इम्पोसिबल हुन्छ? इम्पोसिबल भनेकै I am possible हो, त्यही भएर यो पनि पोसिबल छ। तर यो फ्याक्टराइजेसन मेथडबाट चाहिँ पोसिबल छैन क्या, यो मेथडबाट चाहिँ यो पोसिबल छैन गर्नलाई। त्यही भएर नयाँ मेथड आउँछ, त्यो नयाँ मेथडलाई हामी भन्छौँ कम्प्लिटिङ स्क्वायर मेथड। सो अब हामी मुभ गऱ्यौँ सेकेन्ड मेथडमा, and that method is known as completing square method. अब के हो त कम्प्लिटिङ स्क्वायर मेथड भन्ने कुरा? What is completing square method त? यहाँ त तिमीहरूले क्वेसनबाटै के अरे नामबाटै बुझे होला हो कि कम्प्लिटिङ स्क्वायर भनेको के हो? कम्प्लिट तरिकाले स्क्वायर बनाउने भनेको। यसले के भनेको अरे? कम्प्लिट तरिकाले के बनाउने? स्क्वायर बनाउने भनेर भनिराखेको छ कि। भनेको हामीले जुन होल स्क्वायर हुन्छ नि, a plus b whole square, a minus b whole square, हो त्यस्तो टर्ममा लग्ने भनेर भन्न खोजेको क्या यसले। कुरो बुझ्यो? त्यस्तो टर्ममा चाहिँ लग्ने। अब ए प्लस बीमा लग, ए माइनस बीमा लग, जेमा लग, त्यो फरक परेन, त्यो तिमीहरूको आफ्नो कुरा हो। ए प्लस बी होल स्क्वायरमा लग्दा पनि भयो, A square plus 2ab plus b square यसको फर्मुला हो, अथवा ए माइनस बी होल स्क्वायरमा लग्दा पनि भयो। A square minus 2ab plus b square यसको फर्मुला हो। अब यसलाई हेरौँ ल कसरी गरिन्छ। हेर यहाँ कम्प्लिटिङ स्क्वायर मेथड अब तिमीहरूले बुझ्छौ। यहाँ यसको तरिका के हो त गर्ने तरिका भन्दाखेरि सुरुमा यो कन्सट्यान्ट टर्मलाई चाहिँ जहिले पनि राइट ह्यान्ड साइडतिर लग, नलग्दा पनि हुन्छ तर लग, पछि लग्नै पर्छ अन्तिममा, त्यही भएर सुरुमै लगिदेऊ। X square minus x is equal to कति भयो? -10 भयो हैन। अब यो फर्मुलामा मिलाऊ, फर्मुलामा मिलाऊ। अब यहाँ माइनस छ भनेपछि यो फर्मुलामा मिल्छ यो, यसलाई मिलाऊ त ल। A square minus 2ab plus b square बनाऊ ल। हेर यहाँ ए स्क्वायर यक्स स्क्वायर भयो माइनस 2 ए भनेको कति छ? ए भनेको यक्स छ, 2 ए। अब बी कति राख्नुपर्छ ल भन त मलाई। हो यही हो क्या मेन लफडा यहाँ। अब बी कति राख्नुपर्छ? हामी के मिलाउन खोज्दैछौँ यहाँ? A square plus 2ab plus b, A square minus 2ab plus b square यो बनाउन खोज्दैछौँ। मैले यो यक्स स्क्वायरलाई यहाँ यक्स स्क्वायरै लेखेँ, माइनसको माइनसै लेखेँ। अब 2ab बनाउनु पर्नेछ। अब यहाँ यक्स चाहिएको छ क्या, त यहाँ यक्स ल्याउनुको लागि कतिले मल्टिप्लाई गर्नुपर्छ? यसलाई 1/2 ले मल्टिप्लाई गर्नुपर्छ, हो कि होइन? हो। हेर त यहीँ यो 2 2 काटिन्छ, यक्सको यक्सै भयो, हो त 1/2 ले मल्टिप्लाई गर्नुपर्ने रहेछ। अब यहाँ मिलो पनि हेर यहाँ ए स्क्वायर माइनस 2ab भयो। अब प्लस के गर्नु पर्यो? प्लस बी स्क्वायर गर्नु पर्यो। बी स्क्वायर भनेको त्यही 1/2 को स्क्वायर गर्नु पर्यो। कुरो बुझ्यो? ठिक छ, यहाँसम्म त क्लियर छ नि? पख अझै क्लियर त भएको छैन। यहाँ मैले के गर्नु पर्यो अरे? 1/2 को स्क्वायर गर्नु पर्यो। यो 1/2 को स्क्वायर कहाँबाट आयो? यो मैले थपेको हो, यो मैले के गरेको हो? थपेको हो। एक्स स्क्वायर यहाँ सेम छ, माइनस पनि सेम छ, यो पनि यक्सै छ, यहाँ यक्सै छ, तर यो 1/2 स्क्वायर चाहिँ मैले थपेको हो होइन। Is equal to यहाँ -10 छँदैछ। अब म के गर्छु भने यहाँ पनि 1/2 स्क्वायर ल थपिदिन्छु त। मैले किन थपेँ यतापट्टि? किनकि यो र यो त कट्छ नि होइन त? कट्छ कि कट्दैन? कट्छ। अनि जस्ताको जस्तै हुन्छ, कट्यो भने जस्ताको जस्तै हुन्छ कि हुँदैन भन त? हेर त ल हो, 2 2 कटो, x square minus x is equal to -10 भयो कि भएन? सेम भयो, भयो। त्यही भएर मैले थपिदिएँ, ब्यालेन्स गर्नको लागि थपेको। तर यसलाई चाहिँ मिलाउनु पर्ने कुन फर्ममा हो? यो फर्ममा हो। मिलो? मिलो। अब सल्भ गर्ने क्या, अब चाहिँ सल्भ गर्ने कम्प्लिटिङ स्क्वायर मेथड। अब मिलो। अब यहाँ तिमीहरूले हेर त, यसलाई तिमीहरूले यक्स माइनस 1/2 को होल स्क्वायर लेख्न मिल्छ, यक्स माइनस 1/2 को होल स्क्वायर लेख्न मिल्छ, मिल्छ, मजाले मिल्छ। अब यतापट्टि पनि हिसाब गरौँ ल, -10 छ प्लस 1/4 भयो होइन, 1/2 भनेपछि 1/4 भयो। यसलाई नचलाउने, अब यो बल्ल बल्ल मिलेको छ, यसलाई नचलाउने। 1/2 को स्क्वायर, यहाँ 4 एलसिएम आयो, कति भयो? -40 प्लस 1 भयो, भयो। भनेपछि एक्स माइनस 1/2 को यहाँ के भयो त? होल स्क्वायर भयो। यो कति आयो? -39/4 आयो, -39/4। तर यो क्वेसन चाहिँ जुन मैले लेखेँ, यो क्वेसन मैले अहिले यहाँ रङ लेखेँ, यो क्वेसन मैले यसरी गर्नु हुँदैन थियो, मैले आफै क्वेसन बनाएँ, त्यही भएर यहाँ क्वेसन चाहिँ रङ भयो, नत्र यसको यहाँ प्रोसेस यहाँसम्म ठिक छ, यहाँसम्म एकदम ठिक छ, केही गल्ती छैन। यदि यहाँ माइनस साइन नआइदिएको भए यो क्वेसन सल्भ हुन्थ्यो, तर यहाँ माइनस साइन आयो भने अब यो कम्प्लिटिङ स्क्वायरबाट पनि भएन। हेर है यहाँ, यदि यही क्वेसनमा यहाँ चाहिँ -10 भइदिएको भए म क्वेसन मिलाउँछु ल, यहाँ -10 भइदिएको भए के हुन्थ्यो? यहाँ +10 भइदिन्थ्यो, यहाँ पनि +10 हुन्थ्यो, यहाँ पनि +10 हुन्थ्यो, यहाँ +40 हुन्थ्यो, यहाँ 41 हुन्थ्यो, यहाँ कति हुन्थ्यो? यहाँ 41 हुन्थ्यो। कुरो बुझ्यो? हेर त यहाँ एउटा प्लस माइनसले कति धेरै डिफ्रेन्स पारिदियो। अब चाहिँ यसलाई सल्भ गर्न सकिन्छ कम्प्लिटिङ स्क्वायर मेथडबाट। अब यसलाई के गर्ने भन्दाखेरि नि, अब यसलाई यहाँ के गर्ने, यो एक्स माइनस 1/2 को स्क्वायर भयो हो, यो 41 बाई 4लाई मैले यसरी लेख्न मिल्छ, root under 41 by 4को whole square लेख्न मिल्छ। यहाँ म प्लस माइनस पनि थपिदिन्छु। ल, प्लस माइनस लेख्न त पाइयो नि त, होइन? लेख्न मिल्छ, मजाले मिल्छ, नमिल्ने भन्ने कुरै छैन, हो कि होइन? मिल्छ। सो अब तिमीहरूले हेर त, यतापट्टि दुवैतिरबाट के छ? स्क्वायर स्क्वायर त क्यान्सल भयो भनेपछि कति आयो? एक्सको भ्यालु कति आयो? एक्स माइनस 1 बाई 2 भनेको plus minus root under 41 by root 4 भनेको त 2 आयो। आयो कि आएन? आयो। त टेकिङ पोजिटिभ ल्याऊ एउटा, अनि टेकिङ नेगेटिभ ल्याऊ अर्को। पोजिटिभ लिँदाखेरि x minus 1 by 2 is equal to root 41 by 2 गर्ने, नेगेटिभ लिँदाखेरि x minus 1 by 2 is equal to minus root 41 by 2 गर्ने। यहाँबाट तिमीहरूले भ्यालु निकाल्ने। यक्स भनेको कति आउँछ? Root 41 by 2 plus 1 by 2 भनेको यक्सको भ्यालु कति आयो? Root under 41 plus 1 by 2 आयो। अब पोइन्टमा निकाल्ने भने क्यालकुलेटर थिएछ। Or x is equals to 1 by 2 minus root 41 by 2 आयो भनेपछि यक्सको भ्यालु कति आयो? 1 minus root 41 by 2 आयो। यसलाई त्यसरी लेख्न पनि मिल्छ। Or x is equals to 1 plus root 41 by 2 भयो भनेपछि यक्सको दुईवटा भ्यालु आयो। दुईटालाई मैले कम्बाइन गरेर पनि लेख्न मिल्छ। एक्सको value 1 plus minus root 41 by 2 भनेर पनि लेख्न मिल्छ। यो कम्प्लिटिङ स्क्वायर मेथड। त कम्प्लिटिङ स्क्वायर मेथडको मेन फन्डा चाहिँ के रहेछ त भन्दाखेरि होल स्क्वायरमा मिलाउने। कसरी हुन्छ मिलाउने, अरू उपाय छैन है। कसरी हुन्छ मिलाउने, जसरी भए पनि मिलाउने। जस्तो अर्को क्वेसन एउटा यस्तै हेरौँ 2 नम्बरमा, X square minus 11 x plus 24 is equals to 0। अब यसलाई कम्प्लिटिङ स्क्वायर मेथडबाट सल्भ गर भनेको छ भने यसलाई कम्प्लिटिङ स्क्वायरबाटै गर्ने, तर फ्याक्टराइज हुन पनि सक्छ नहुन पनि सक्छ। सायद यो फ्याक्टराइज हुँदैन होला। र 24 छ भने चाहिँ 24ले पनि भएन, 12ले पनि भएन, 6 3 6 4 जा त्यो पनि भएन, यो पनि फ्याक्टराइज हुँदैन। यसलाई कम्प्लिटिङ स्क्वायरबाट गर्नु पर्यो। त्यसो भए अब ल गर्ने कसरी गर्ने अरे? जहिले पनि के गर्ने, सुरुमा यो टर्मलाई उतातिर पठाइदिइहाल्ने, माइनस 24 भइहाल्यो। अब होल स्क्वायरको टर्ममा मिलाउने, A square minus minus A square minus 2ab plus B square। A square minus 2 A भनेको कति छ? एक्सै छ। अब बी भनेको कति राख्नु पर्यो र सोच त आफै, बी भनेको कति राख्ने ल भन प्रकाशजी।
11 by 2।
Yes, good. यहाँ 11 बाई 2 राख्नु पर्यो। कसरी थाहा पाइयो? यहाँ हेर त, यहाँ यो 2 2 कटो, 11 यक्सै बाँकी रहन्छ होइन, 11 बाई 2। सो अब यहाँ के थप्नु पर्यो? बी स्क्वायर थप्नु पर्यो, 11 बाई 2को स्क्वायर थप्नु पर्यो, is equal to यहाँ माइनस 24 थियो। अब यसलाई ब्यालेन्स गर्नलाई यहाँ पनि plus 11 by 2 whole square थप्नु पर्यो। सो कति आयो त? यो भनेको एक्स माइनस 11 बाई 2को होल स्क्वायर भयो, A square minus 2ab plus B square। यहाँ कति भयो? माइनस 24 प्लस 11 दुना 121 बाई 4 भयो। और एक्स माइनस 11 बाई 2को whole square is equals to 4 LCM आयो। 24 फोर कति हुन्छ? 4 4 16को 6, carry over 1, 4 2 8, 1 9, minus 96 plus 121 और x minus 11 by 2को whole square कति आउँछ यहाँ? 21, 21 र 4ले 25, 25 बाई 4 आयो। अब यसलाई यसरी लेख्न मिल्छ, एक्स माइनस 11 बाई 2को whole square is equals to plus minus root under 25 by 4को whole square। So x minus 11 by 2को value कति आयो? Plus minus square root of 25 भनेको 5, स्क्वायर रुट अफ 4 भनेको 2। त टेकिङ पोजिटिभ टेकिङ नेगेटिभ गर्ने, टेकिङ पोजिटिभ टेकिङ नेगेटिभ। ल X minus 11 by 2 is equals to 5 by 2। यहाँबाट एक्सको भ्यालु कति आयो? 5 by 2 plus 11 by 2 भनेपछि डाइरेक्ट लेखिदिएँ ल मैले। एक्सको भ्यालु कति आयो त? 11 plus 16 by 2, therefore x equals to 8 आयो। यहाँ चाहिँ x minus 11 by 2 is equal to minus 5 by 2, negative sign लिने। X equals to 11 by 2 minus 5 by 2 भयो। सो एक्सको भ्यालु कति आयो? 6 बाई 2 आयो। एक्सको भ्यालु कति आयो यहाँबाट? 3 आयो। सो एक्सको भ्यालु के रहेछ? 3 र 8 रहेछ। यो भयो एन्सर। कुरो बुझ्यो? कसैलाई के कन्फ्युजन छ भने भन त ल। कम्प्लिटिङ स्क्वायर मेथडमा के कन्फ्युजन छ कसैलाई? सबैजना एकदम क्लियर हो? क्रिस्टल क्लियर हो? एनीबडी एनी कन्फ्युजन भने भन फटाफट। छैन त मेरो पालि आउँछ नि त जहिले पनि अन्तिममा, हिरोको पालि आउँछ जहिले पनि लास्टमा। तिमीलाई थाहा छ कि थाहा छैन? ल त्यसो भए यो क्वेसन गरेर देखाऊ। ल कम्प्लिटिङ स्क्वायर मेथडबाट गर, कम्प्लिटिङ स्क्वायर मेथडबाट गर, कति आउँछ निकालेर देखाउँछ। ल कसरी बनाउँछ कम्प्लिटिङ स्क्वायर मेथड? ल भन्नु मलाई। A minus b whole square अथवा ए प्लस बी होल स्क्वायरको टर्ममा मिलाउनु पर्यो है। अब यहाँ फोर एक्स स्क्वायर नभएर फाइभ एक्स स्क्वायर दिएको भए के गर्थ्यो फेरि? त्यो लफडा छ कुरो हो। अब हेर है, यस्तो क्वेसनमा यहाँ यो क्वेसन भनेको कम्प्लिटिङ स्क्वायर मेथडको अलिकति लफडावाला क्वेसन हो। जहिले पनि याद गर, कम्प्लिटिङ स्क्वायर मेथड गर्दाखेरि, जहिले पनि याद गर, कम्प्लिटिङ स्क्वायर मेथड गर्दाखेरि यो यक्स स्क्वायरको कोफिसिएन्ट 1 हुनै पर्छ क्या। यक्स स्क्वायरको कोफिसिएन्ट के हुन्छ? 1 हुनै पर्छ। त्यही भएर म यहाँ सुरुमै लेखिदिन्छु, यहाँ के लेखिदिन्छु भने फर्स्टमै यक्स स्क्वायरको कोफिसिएन्ट 1 हुनै पर्छ, छैन भने बनाउने, छैन भने के गर्ने? बनाउने, छैन भने बनाउने, जसरी भए पनि बनाउने। कुरो बुझ्यो? अनि त्यसपछि होल स्क्वायरमा लग्ने, अनि बल्ल त्यसपछि होल स्क्वायरमा लग्ने, A plus B whole square A minus B whole स्क्वायरमा। ल अब हेर यहाँ त जसरी भए पनि यो एक्स स्क्वायरको कोफिसिएन्ट 1 बनाउनु पर्यो। त कसरी 1 बनाउन सकिन्छ? अब फोरले डिभाइड गरिदिने नि, के सोच्ने कुरै छैन नि होइन। फोरले डिभाइड गरेर 1 हुन्छ कि हुँदैन? अरूतिर जे होस् मतलब भएन, एक्स स्क्वायरको कोफिसिएन्ट 1 हुनु पर्यो। त डिभाइडिङ बाई 4 कति आउँछ? यहाँ 4 x square by 4 minus x by 4 minus 3 by 4 is equal to 0। So कति आयो? X square minus x by 4, अनि यो 3 बाई 4लाई म उता लगिदिइहाल्छु, is equal to 3 by 4 भयो। क्लियर छ यहाँसम्म? हो। यति भइसकेपछि अब के गर्ने? अब चाहिँ होल स्क्वायरमा मिलाउने, अब बल्ल होल स्क्वायरमा मिलाउने, अब होल स्क्वायरमा मिलाउने। ल हेर, ए स्क्वायर माइनस 2 ए भनेको यहाँ यक्स छ, यक्स। अब बी भनेको कति राख्नु पर्यो? ल भन, बी भनेको कति राख्नु पर्यो? कसले भन्न सक्छ मलाई?
1/8।
गुड, यहाँ 1/8 राख्नु पर्यो। किन? किनकि हेर त यहाँ 2 4 जा 8 होइन, यक्स बाई 4 आउँछ नि होइन। ल अब यहाँ थप्नु पनि पर्यो, त्यसो भए 1/8 को होल स्क्वायर थप्नु पर्यो, is equal to 3/4, यहाँ पनि 1/8 को होल स्क्वायर थप्नु पर्यो। ल or x minus 1/8 को होल स्क्वायर फर्मुलामा मिलेको छ, a square minus 2ab plus b square, यतापट्टि 3/4 plus 1/64 or x minus 1/8 को होल स्क्वायर। अब यहाँ एलसिएम कति आउँछ? 4 र 64 को एलसिएम कति आउँछ? निकाल्न त आउँछ होला यसरी, या त डाइरेक्ट 4ले नै जान्छ, 4 1 जा 4, 16 4 जा 64, यति भएपछि सक्यो, अरू गर्नै परेन। त 16 4 जा कति भयो? 64 नै भयो, त एलसिएम 64 नै आउँछ। So 3 into 16 plus 1 into 1 काहीँ बुझेन भने भन है। स्क्वायर 48 प्लस 1 भनेको 49 by 64 or x minus 1 by 8 को square is equals to root under plus minus 7 by 8 हैन, सरी 49 बाई 64। ल यसको होल स्क्वायर भनेपछि x minus 1 by 8 equals to 49 भनेको 7 को स्क्वायर हो, 64 भनेको 8 को स्क्वायर हो। त्यही भएर टेकिङ पोजिटिभ टेकिङ नेगेटिभ। ल so x minus 1 by 8 is equals to 7 by 8 अनि x minus 1 by 8 is equals to minus 7 by 8। यहीँबाट गर्ने हो त यक्सको भ्यालु कति आउँछ? 7 by 8 plus 1 by 8 भनेको यक्सको भ्यालु आउँछ 8 बाई 8 1 आयो, डाइरेक्टली लेखिदिएँ। और यहाँ यक्सको भ्यालु कति आउँछ? 1 by 8 minus 7 by 8। So एक्सको value कति आउँछ? माइनस 6 बाई 8। यो भनेको 2 3 जा 2 4 जा माइनस 3 बाई 4 आउँछ। क्लियर भयो completing square method? Anybody any confusion? कसैलाई के कन्फ्युजन छ? छ भने भन। ल यो दोस्रो मेथड भयो। अब जाउँ तेस्रो मेथडमा, third method, and that third method is known as formula method. तिमीहरूको बुकमा अनेक भाँति क्वेसन होला है, त्यो तिमीहरूले प्र्याक्टिस गर्नुपर्छ। म पहिला फर्मुला मेथड सकाउन दियो अनि त्यसपछि म के कुराहरू भन्छु। आज चाहिँ मेरो टार्गेट के थियो भने फर्मुला मेथडसम्म सकाउँछु भन्ने मेरो मेजर टार्गेट थियो। जे होस् आधी घन्टा बाँकी छ, त्यो टार्गेट फुलफिल हुनेवाला छ। अब फर्मुला मेथडमा जाउँ। त हाम्रो क्वाड्रेटिक इक्वेसन के हो अरे? क्वाड्रेटिक इक्वेसन के अरे ल भन त ल। Ax square plus bx plus c is equals to 0 such that a is not equals to 0 हैन? यो क्वाड्रेटिक इक्वेसन हो। अब यहाँ हामीलाई x को भ्यालु चाहिएको छ नि, त x को भ्यालु डाइरेक्टली हामीले निकाल्न सक्छौँ क्या। X को भ्यालु हामीले के गर्न सक्छौँ? डाइरेक्टली निकाल्न सक्छौँ। के हुन्छ x को value? Minus b plus minus root under b square minus 4ac by 2a हुन्छ। यसलाई भनिन्छ, यो भनेको यक्सको फर्मुला हो क्या, कुरो बुझ्यो? त्यही भएर यसलाई फर्मुला युज गर्ने हो, त्यही भएर फर्मुला मेथड भनेर भनेको हो, अरू केही होइन। तर यो फर्मुला निकाल्न सकिन्छ क्या केटाकेटी हो। फेरि यो फर्मुला माथिबाट टप्केको यत्तिकै होइन, त्यो त डेरिभेसन छ नि त होइन। आज मलाई अल्छी लागेको छैन हेर, त्यही भएर म तिमीहरूलाई यो डेरिभेसन गराउँछु, ध्यान दिऊ कसरी आएको रहेछ भन्ने कुरा बुझ। त्यही कम्प्लिटिङ स्क्वायर मेथडबाटै आएको, अरू केही होइन। हेर यहाँ ax square plus bx plus c equals to 0। अब यहाँ कम्प्लिटिङ स्क्वायर मेथड हेर है त। कम्प्लिटिङ स्क्वायर मेथडमा मैले के भनेको थिएँ? सुरुमा यक्सको कोएफिसिएन्टलाई जसरी भए पनि 1 बनाउने, त 1 बनाउन के गर्नु पर्यो? डिभाइडिङ बाई ए गर्नु पर्यो। डिभाइडिङ बाई ए, त ax square by a plus bx by a plus c by a equal to 0 भयो। त यसलाई मैले x square plus b by ax is equal to minus c by a लेख्न सक्छु। अब होल स्क्वायरको टर्ममा मिलाउ त। ए स्क्वायर प्लस 2 ए भनेको यक्स, बी भनेको कति हुन्छ? बीको ठाउँमा कति राख्नुपर्छ ल भन त मलाई। A square plus 2ab plus b square बनाउनु पर्नेछ। यो बीको ठाउँमा यहाँ कति राख्ने हो, कसले भन्न सक्छ? हे
B by 2a.
Good, b by 2a राखिदिने। हेर त यहीँ 2 2 त कटिहाल्यो, bx by ए नै हुन्छ हैन। ल भनेपछि यहाँ बी स्क्वायर थप्नु पर्यो, यो is equal to यतापट्टि माइनस सी बाई ए छ, यहाँ पनि के गर्नु पर्यो? क्यान्सल गर्नको लागि यो थप्नु पर्यो।
सो यतापट्टि के आयो? X plus b by 2a को होल स्क्वायर आयो। यतापट्टि के आउँछ? Minus c by a plus b square by 4a square आउँछ हो। अब x plus b by 2a को whole square is equals to यहाँ के कमन आउँछ? एलसिएम के आउँछ? 4a square LCM आउँछ। भनेपछि minus c into 4a plus b square into 1 or x plus b by 2a को whole square is equals to minus 4ac plus b square by 4a square आयो। यसलाई म यसरी लेख्छु, b by 2a को होल स्क्वायर, यसलाई मैले b square minus ac by 4a square हेर्न मिल्छ, मजाले मिल्छ। अनि यहाँ पुरैमा रुट हालिदिन्छु, प्लस माइनस लेखिदिन्छु, अनि होल स्क्वायर गरिदिन्छु। अगाडिकै कुरा त गरेको। स्क्वायर स्क्वायर कट भयो, के बाँकी रह्यो? X plus b by 2a is equal to plus minus b square root under b square minus 4ac भयो बाई यो 4 root under 4a square भनेको कति हुन्छ? 2a हुन्छ। त यहाँ 2a लेखिदिने। Or x equal to कति आयो? यसलाई उतातिर लग, minus b by 2a plus minus root under b square minus 4ac by 2a भनेपछि त एक्सको भ्यालु के आयो? एक्सको भ्यालु आयो 2a, LCM आउँछ, minus b plus minus root under b square minus 4ac। कुरो बुझ्यो? ल यही हो फर्मुला। त यहीबाट फर्मुला डिराइभ गरेको। हेर त, माथिको सुरुको फर्मुला र यो फर्मुला सेमै छ हो। कुरो सही हो, कुरो एकदमै सही छ, गल्ती त कहीँ केही छैन। र एउटा कुरा याद गर, यहाँ जुन यो b square minus 4ac छ नि, b square minus 4ac is called discriminant. B square minus 4ac लाई के भनिन्छ? डिस्क्रिमिनान्ट भनेर भनिन्छ है। That is d is equal to b square minus 4ac। यो चाहिँ तिमीहरूलाई उसमा ब्रिज कोर्समा सोध्न सक्छ क्या, त्यही भएर मैले भनिदिएको। बी स्क्वायर माइनस 4ac लाई के भन्छ अरे? डिस्क्रिमिनान्ट भनेर भन्छ। क्लियर? सक्यो। यही हो फर्मुला मेथड। के अरे फर्मुला मेथडबाट यो फर्मुला निकाल्यौँ। अब फर्मुला प्रयोग गर्ने, सल्भ गर्ने हो क्या, अरू केही गर्ने नै होइन। फर्मुला प्रयोग गर्ने, सल्भ गर्ने। ल पहिलो क्वेसनमा जाउँ। यो चाहिँ डेरिभेसन भयो। यो चाहिँ यहाँ म पहिलो क्वेसन लेख्दिनँ, यसलाई चाहिँ म डेरिभेसन भनिदिन्छु। डेरिभेसन। पहिलो क्वेसनमा जाउँ, सल्भ गर ल। 16x square minus 9 is equals to 0। अहिले त तिमीहरूले यतिकै सल्भ गर्न सक्छौ होइन? 9लाई उता लग, 9/16 आउँछ, एक्सको भ्यालु प्लस माइनस 3/4 आउँछ। तर होइन, फर्मुलाबाट गर भनेर भनेको छ क्या यसलाई। त फर्मुलाबाट गर्नको लागि हेर त हामीलाई के के को भ्यालु थाहा हुनुपर्छ। यो फर्मुला हो नि त होइन, ए को भ्यालु, बी को भ्यालु र सी को भ्यालु त थाहा हुनु पर्यो, हो कि होइन? ए बी र सी को भ्यालु थाहा नभइकन त फर्मुला लगाउन मिल्दैन। त्यही भएर एबिसी को भ्यालु चाहिँ निकाल्नु पर्यो सुरुमा हामीले, अनि मात्रै फर्मुला लगाउने। त एबी र सी को भ्यालु पत्ता लगाउँ। हेर, हाम्रो क्वाड्रेटिक इक्वेसन भनेको ax square plus bx plus c equal to 0 होइन? त यसलाई हेर यसरी लेख्न मिल्छ मैले, 16x square plus 0 into x plus minus 9 is equal to 0 गर्न मिल्छ। इक्वेसन 1 भयो। त comparing equation 1 with ax square plus bx plus c is equals to 0। त ए को भ्यालु कति आउँछ? ए को भ्यालु आउँछ 16, बी को भ्यालु कति आउँछ? 0, सी को भ्यालु कति आउँछ? -9, हो कि होइन? हो। अब फर्मुला युज गर्ने। So by using formula x को भ्यालु कति हुन्छ? Minus b plus minus root under b square minus 4ac by 2a। भन्नुको मतलब minus 0 plus minus root under 0 को स्क्वायर माइनस 4 इन्टु ए भनेको कति छ? ए भनेको 16 छ, सी भनेको कति छ? माइनस 9 छ बाई 2 इन्टु ए भनेको 16 भयो। सो कति आयो? अब यो माइनस 0 लेखिराख्नु परेन, प्लस माइनस रुट अन्डर, ल हिसाब गर त, 16 इन्टु 4 इन्टु 9 भनेको कति हुन्छ? 16 इन्टु 4 इन्टु 9, त्यो पनि गर्नु पर्दैन, सजिलो गर। हेर यो माइनस माइनस प्लस भइहाल्यो होइन, माइनस माइनस प्लस भयो भयो। रुट 4 भनेको कति हो? रुट 4 भनेको कति हो? 2 हो। रुट 16 भनेको कति हो? 4 हो। अनि रुट 9 भनेको कति हो? 3 हो। सकिगयो। बाई 2 इन्टु 16 तल छँदैछ। क्यालकुलेटर थिच्छ भने क्यालकुलेटर थिच्दा पनि पाइयो, केही छैन। त 2 2 क्यान्सल भयो, 4 4 जा 16 भयो, भनेपछि कति आयो? प्लस माइनस 3 बाई 4 आयो। हो, त एक्सको भ्यालु के रहेछ? प्लस माइनस 3 बाई 4 रहेछ एन्सर। यसरी गर्ने कोही कुरोकानी क्लियर? जस्तो अर्को क्वेसन, लास्ट क्वेसन गरौँ ल, 2 नम्बरमा। 2x square plus 5x minus 12 is equals to 0। ल अब यसलाई सल्भ गर त। अब यसलाई फ्याक्टराइजेसन मेथडबाट त सल्भ हुँदैन होला यो, होइन? 12 2 जा 24, 24 भनेपछि 2 र 12 प्रयोग गर्दा हुँदैन, 3ले 3 8 हुन त हुन्छ होला, 3 र 8बाट हुने रहेछ, फ्याक्टराइजेसन मेथडबाट पनि हुने रहेछ। तर यसलाई तिमीहरूले फर्मुलाबाट गर। यदि कुनै पनि प्रब्लम फ्याक्टराइजेसन मेथडबाट भएन भने नि कम्प्लिटिङ स्क्वायर नगर्नु, कम्प्लिटिङ स्क्वायर झ्याउ हुन्छ, फर्मुला मेथड गरिदिनु सजिलो। कुरो बुझ्यो? कुनै पनि क्वेसन यदि मानिलियो फ्याक्टराइज भएन भने त्यसलाई डाइरेक्ट फर्मुला युज गरिदिनु के, कम्प्लिटिङ स्क्वायर मेथड गर्नु पर्दैन। तिमीहरूलाई अब क्वेसनमै कम्प्लिटिङ स्क्वायरबाट गर भनेर सोधेको छ भने मात्रै गर्ने हो। ल सो अब यसलाई हेर, फर्मुलामा प्रयोग गर्नको लागि के गर्ने? यो इक्वेसन नम्बर 1 यसलाई कम्पेयर गर्नु पर्यो। Comparing equation 1 with ax square plus bx plus c equals to 0। A को भ्यालु कति आउँछ यहाँ? ए को भ्यालु आउँछ 2, b को भ्यालु कति आउँछ? 5x छ भनेपछि 5, c को भ्यालु कति आउँछ? माइनस 12 आउँछ, 12 होइन है, माइनस 12 आउँछ। So by using formula, x को भ्यालु कति हुन्छ? Minus b plus minus root under b square minus 4ac by 2a। त माइनस बी, सरी माइनस बी होइन, minus 5 plus minus root under 5 को स्क्वायर भनेको बी स्क्वायर, बी स्क्वायर भनेको 5 को स्क्वायर, 5 को स्क्वायर 25 माइनस 4 इन्टु ए भनेको 2 छ, सी भनेको माइनस 12 छ, बाई 2a, 2a भनेको 2 इन्टु 2 कति आयो त? Minus 5 plus minus root under अब 25 को 25 प्लस 12 4 जा 48, 48 2 जा कति हुन्छ? 96 by 4 minus 5 plus minus root under कति भयो? 96 र 5 गर्दाखेरि 11, 121 हो बाई 4। त 121 को स्क्वायर रुट गरेर कति आउँछ? 11 आउँछ बाई 4। सो यक्सको भ्यालु कति आयो? यति आयो। टेकिङ पोजिटिभ टेकिङ नेगेटिभ गर, टेकिङ पोजिटिभ एकातिर, टेकिङ नेगेटिभ अर्कोतिर।
त पोजिटिभ लिने हो भने एक्सको value -5 plus minus 11, sorry plus 11 by 4, अनि एक्सको value -5 minus 11 by 4 or x equals to 6 by 4 आयो। त यहाँबाट एक्सको भ्यालु कति आयो? टूले काट्ने हो भने 3 बाई 2 आउँछ हैन, 2 3 जा 2 2 जा। सिमिलरली यहाँबाट हेर्छु भने एक्सको भ्यालु कति आयो? -16 बाई 4 आयो। भन्नुको मतलब एक्सको भ्यालु कति आयो? -4 आयो। त यो दुईटा एन्सर रहेछ। कम्प्लिटिङ स्क्वायर मेथड पनि सकियो है, के अरे फर्मुला मेथड पनि सकियो। यसरी नै तिमीहरूले क्वेसन्सहरू सल्भ गर्ने। अब क्वेसनहरू चाहिँ के के क्वेसन्सहरू तिमीहरूलाई दिएको छ, लामो क्वेसनहरू दिएको छ, तर अब एक्जाममा कसरी सोध्छ क्वेसन भन्ने कुरा हो क्या। एक्जाममा चाहिँ क्वेसन कसरी सोध्छ भन्ने कुरा हो, मेन कुरा चाहिँ त्यो हो। एक्जामको क्वेसन हेर तिमीहरूलाई कस्तो सोध्छ, तिमीहरूलाई म देखाउँछु। त्यो दर्शन दिनु पऱ्यो नि त होइन एक्जामको क्वेसनको। यो त मैले तिमीहरूलाई टेक्निक सिकाएँ, तर बक्लल एक्जाम यसरी सोध्दैन, के गर्नु? यसरी क्वेसन दिँदा तिमीहरूले मजाले सुती सुती सल्भ गरिहाल्थ्यौ नि होइन। कम्पलसरी म्याथ ल हेर यहाँ क्वाड्रेटिक इक्वेसनको क्वेसन कसरी सोध्दो रहेछ। ए ल यहाँ चाहिँ म लेखिदिन्छु मोडल क्वेसन्स, यो चाहिँ इक्जामको भयो। यसरी क्वेसन सोध्छ हेर, काहीँ छ तिमीलाई दिएको यहीँ इक्वेसन कम्प्लिटिङ स्क्वायर मेथडबाट गर अथवा फर्मुला मेथडबाट गर अथवा फ्याक्टराइजेसन मेथडबाट गर भनेर भनेको छ? छैन क्या। त्यो चाहिँ हामीले सिकेको, कसरी सल्भ गर्नुपर्ने रहेछ भन्ने कुरा सिक्यौँ क्या हामीले। अब यहाँ चाहिँ तिमीहरूलाई ल्याङ्ग्वेजमा क्वेसन दिएको छ र यो ल्याङ्ग्वेजवाला क्वेसनलाई चाहिँ इक्वेसनमा कन्भर्ट गरेर अनि बल्ल सल्भ गर्ने हो, बल्ल सल्भ गर्ने हो। अब यसलाई सल्भ गरौँ ल। यो क्वेसन आज म सल्भ गरिदिन्छु। ल हेर यहाँ क्वेसनले के भनिराखेको छ। तिमीहरूको एक्जाममा त नेपाली इङ्ग्लिस दुइटैमा आउँछ, त इङ्ग्लिसमा बुझेनौ भने नेपालीमा सल्भ गर्नु। त the present age of elder and younger brothers are 13 and 7 years respectively. अनि एबिसिडी भनेर क्वेसन सोधेको छ हैन। Find the ages of two brothers after x years भनेको छ। ल पहिला यो गिभन लेखौँ न, के के छ गिभन। गिभन हेर, age of elder brother, age of elder brother कति दिएछ? 13 years. Age of younger brother, younger भनेको कान्छो होइन, एल्डर भनेको जेठो, 7 वर्ष छ अरे। अब क्वेसन नम्बर एमा के भनिराखेको छ? यक्स वर्ष पछाडि कति हुन्छ एज भनेर भनिराखेको छ हैन। दुईटा ब्रदरको यक्स वर्षपछि कति एज हुन्छ भनेर भनिराखेको छ। कति हुन्छ ल भन त, तिमीहरू आज 5 वर्ष छौ, यक्स वर्ष पछाडि कति हुन्छौ? 5 प्लस यक्स हुन्छ। तिमीहरू आज 16 वर्षको छौ भने 3 वर्ष पछाडि 16 प्लस 3 वर्ष हुन्छौ, यक्स वर्ष पछाडि 16 प्लस यक्स हुन्छौ हैन। सो सकिहाल्यो। After x years age of elder, ए लेखिराख्दिनँ म त कपी गरिहाल्छु नि, तिमीहरूले पो एक्जाममा लेख्ने त। ल अब एल्डर ब्रदर कति वर्ष हुन्छ? 13 वर्ष थियो भनेपछि अब 13 प्लस एक्स वर्ष हुन्छ। अब छोटा भाइ कति हुन्छ? 7 प्लस एक्स वर्ष हुन्छ। हेर कस्तो सजिलो क्वेसन सोध्यो होइन, यो सिम्पल क्वेसन भयो। तिमीहरूलाई यो सिम्पलदेखि हाई लेभल क्वेसन हुन्छ क्या एबिसिडिईमा। अब दोस्रोमा हेरौँ के भनिराखेको छ सेकेन्ड क्वेसनमा। If the product of their ages after x years, इसी हेर अब product of their ages after x years will be 280। त यक्स वर्ष पछाडि दाजु र भाइको एजलाई मल्टिप्लाई गर्ने हो भने, प्रोडक्ट लिने हो भने कति हुन्छ? 280 हुन्छ, होइन? त यक्स वर्ष पछाडि भनेर भनेको छ। सो दोस्रो कन्डिसनमा के भनिराखेको छ भने यक्स वर्ष पछाडि दाजु र भाइको उमेर, त यक्स वर्ष पछाडि दाईको उमेर, यक्स वर्ष पछाडि भाइको उमेर, यो दुईटालाई मल्टिप्लाई गर्यो भने कति हुन्छ? 280 हुन्छ। ए भनिराखेको छ। के निकाल्नु भनेको छ? Find the value of x. यक्सको value निकाल्नु भनेको छ। ल निकालौँ। अब यहाँ कुन चाहिँ ठुलो कुरो हो र? मल्टिप्लाई गर्दै निकाल्ने त हो नि, होइन? 13 7 चाहिँ कति भयो? 91 plus 13 x, x into 7 7 x plus x square is equal to 280 भयो। अर एक्स स्क्वायर 13 र 7ले कति भयो? 20 एक्स। 280 र 90, यो 280 यतातिर आउँदाखेरि माइनस हुन्छ। सो 91 माइनस 280 भनेको माइनस 189 भयो। अब यो फ्याक्टराइज हुन्छ कि हुँदैन तिमीहरूले सोच। फ्याक्टराइज हुँदैन भने कम्प्लिटिङ स्क्वायरबाट गर अथवा फर्मुला मेथडबाट गर। अब फ्याक्टराइज हुन्छ भने पनि गर्दा फरक पर्दैन है, जे गर्न मन लाग्छ त्यही गर। तिनवटा मेथड सिकाइदिएको छ, जुन सजिलो लाग्छ त्यही गर। अब फ्याक्टराइज सजिलो लाग्छ हुन त, फ्याक्टराइज गर्न चाहिँ आउनु पर्यो। त दुईवटा नम्बरहरू के के होला नि यसो सोच। 27 र 7 हेरौँ न कति हुन्छ ल। प्लस 27 र माइनस 7 गर त, मल्टिप्लाई गर त कति आउँछ? 27 इन्टु 7 भनेको कति हो? 189 हो, माइनस 189। जोडा कति हुन्छ? जोडा गर्दा प्लस 20 हुन्छ हो, मिलो। त्यही युज गरौँ। X square plus 27 x minus 7 x minus 189 is equals to 0। Or x, यो दुईटाबाट एक्स कमन आयो, एक्स प्लस 27, यो दुईटाबाट माइनस 7 कमन आयो, x minus 27 is equals to 0। Or x plus 27 x minus 7 is equals to 0। त यहाँबाट के आयो? एउटा एक्सको भ्यालु माइनस 27 आयो आइदर ओर गर्ने हो भने, अर्कोबाट एक्स इक्वल टु 7 आयो। अब तिमीहरू आफै बुझ है, क्वेसनमा के भनिराखेको छ भने यक्स वर्ष पछाडि हाम्रो एल्डर ब्रदर जेठो दाईको उमेर 13 प्लस यक्स हुन्छ, यङ्गर ब्रदरको 7 प्लस यक्स हुन्छ। यक्स वर्ष पछाडि भनिराखेको छ होइन क्वेसनमा। क्वेसनमा त्यही त भने हो, आफ्टर यक्स इयर्स भनेको छ नि त होइन। त अब यक्स वर्ष पछाडि भनेपछि नेगेटिभ हुन्छ त कहिले? हुँदै हुँदैन। It is the impossible, यो त इम्पोसिबल कुरा हो। त्यही भएर यक्सको भ्यालु कति हुन्छ? यक्सको भ्यालु भनेको 7 इयर हुन्छ। यक्सको भ्यालु निकाल्नु भनेको छ, यक्सको भ्यालु 7। यो बी नम्बरको क्वेसनको एन्सर यही भयो। कुरा बुझ्यो? ल।
सर, एक्स प्लस 27 र एक्स माइनस 27 एकै ठाउँ गर्नु मिल्छ र?
बुझिनँ मैले के भनेको।
यो एक्स प्लस 27 र एक्स माइनस 27 जुन हामीले कमन लिएको थियौँ नि, त्यसलाई एकै ठाउँ गर्नु मिल्छ र?
होइन, यहाँ प्लस छ, यहाँ प्लस हो, यहाँ प्लस।
ल ल।
ल, कमन लिएको हो, यो कमन लिँदाखेरि मैले मिस्टेक गरेँ। अब सी नम्बरमा जाउँ। सी नम्बरको क्वेसन के भनिराखेको छ हेरौँ। In how many years, in, अब हेर यहाँ क्वेसनको लेभल बढ्दै जान्छ। In how many years younger brother reaches the same age as older one now भनेर छ। कति वर्ष पछाडि, कति वर्ष पछाडि यङ्गर ब्रदर चाहिँ हाम्रो एल्डर ब्रदर को अहिलेको उमेर कति छ त्यतिमा पुग्छ भनेर सोधिराखेको छ। भाइलाई अहिलेको दाईको उमेरमा पुग्न कति वर्ष लाग्छ भनेर सोधिराखेको छ क्या। अब भाइ कति वर्ष छ? भाइ 7 वर्ष छ, दाई 13 वर्ष छ। त दाईको उमेरमा पुग्नको लागि भाइलाई कति वर्ष लाग्छ? तिमीहरू आफै सोच, कति वर्ष जोड्यो भने 13 हुन्छ? 6 वर्ष हो कि होइन? हो। त 6 वर्षपछि भाइको उमेर अहिलेको दाईको उमेरसँग बराबरी हुन्छ। 6 वर्षपछि अहिलेको दाईको उमेर भनेको छ नि त होइन? त 6 वर्षपछि भाइको उमेर चाहिँ अहिलेको दाईको उमेरसँग, दाईको एजसँग बराबरी हुन्छ। अब कसरी निकाल्ने भन्ने कुरा छ होइन? यहाँ हेर, आफ्टर दाईको उमेर कति छ? 13 छ। अहिले दाईको उमेर कति छ? 13 छ। त 13 माइनस भाइको उमेर कति छ? 7 छ। 13 माइनस 7 गर्ने कति आउँछ? 6 इयर्स। त after 6 years the age of younger brother, यत्तिकै लेखिदिने हो, the age of younger brother will be equal to the present age of elder brother. कति मार्क्सको क्वेसन हो यो? 1 मार्क्सको क्वेसन हो। यहाँ हेर न, यहाँ यो 1 मार्क्स, यो 3 मार्क्स, यो 1 मार्क्स। केबाट भनेको नलेज, एबाट भनेको एप्लिकेसन, you भनेको अन्डरस्ट्यान्डिङ, एचए भनेको हायर एबिलिटी। यो हायर एबिलिटीवाला क्वेसन चाहिँ अलिकति दिमाग लगाउनुपर्छ। ल, अब सी नम्बरको भयो, अब डी नम्बरमा जाउँ। के भनिराखेको छ? In how many years the sum of their ages will be 54? कति वर्ष पछाडि दाईको उमेर र भाइको उमेर जोड्दाखेरि चाहिँ 54 हुन्छ भनेर सोधिराखेको छ क्या। कति वर्ष पछाडि दाईको उमेर र भाइको उमेर जोड्दाखेरि 54 हुन्छ, कति वर्ष पछाडि? त यसरी गरौँ, let after y years the sum of ages of elder and younger brother, elder and younger brother is कति है? 54 इयर भनेछ, 54 is 54। ल, कति वर्ष पछाडि दाईको उमेर र भाइको उमेर जोड्दाखेरि 54 हुन्छ भनेर सोधिराखेको छ क्वेसनले। त कति वर्ष पछाडि भने मैले वाइ वर्ष पछाडि। तब दाई अहिले कति वर्ष छ? दाई अहिले 13 वर्ष छ। वाइ वर्ष पछाडि कति हुन्छ दाई? 13 प्लस why हुन्छ। भाइ अहिले कति वर्ष हो? भाइ 7 वर्ष हो, अघि भर्खर निकालेको। त वाइ वर्ष पछाडि कति हुन्छ भाइ? 7 प्लस why हुन्छ। त वाइ वर्ष पछाडि यो दाईको उमेर हो, दाईको उमेर हो, अनि वाइ वर्ष पछाडि यो भाइको उमेर हो। त कति वर्ष पछाडि दाजु र भाइको उमेर जोड्दा 54 हुन्छ भनेको छ। त वाइ वर्ष पछाडि दाई र भाइको उमेर जोड्यो भने कति हुन्छ? 54 हुन्छ। सकियो। इक्वेसन यसरी बनाउने। अब वाइको भ्यालु निकालौँ। जोड, 13 र 7 जोड्दा 20 plus 2y is equal to 54 or 2y is equal to 54 minus 20 भने कति हुन्छ? 34। वाइको भ्यालु कति आयो? 17 इयर्स। त 17 वर्ष पछाडि दाई र भाइको उमेर जोड्ने हो भने ठ्याक्कै 54 पुग्ने रहेछ, हो कि होइन? हिसाब आफै पनि जोड। भाइ अहिले 7 वर्ष छ, भाइको उमेर 17 वर्ष पछाडि कति हुन्छ? 17 प्लस 7 भनेको 24 वर्ष हुन्छ। दाई अहिले 13 वर्ष छ, 17 वर्ष पछाडि कति हुन्छ? 13 17 भनेको कति हो? 50 वर्ष हुन्छ, सरी 30 वर्ष हुन्छ। त जोड त यो 54 आउँछ, 24 र 30 जोड्दा आउँछ, मिलो, सकियो। अब लास्ट क्वेसनमा जाउँ। लास्ट क्वेसन ई नम्बरको क्वेसन। तिमीहरूलाई जेनरली एबिसिडी भनेर दिइराखेको हुन्छ, कहिलेकाहीँ ई पनि आइदिन्छ। हेरौँ, कुनै कुनैमा एबिसी मात्रै पनि हुन्छ। कम्पेयर their edges भनिराखेको छ है। 17 वर्ष पछाडि तिनीहरूको उमेर कम्पेयर गर भनेर भनिराखेको छ। कम्पेयर गर भनेको के हो त्यो बुझ्नु पर्यो। कम्पेयर गर भनेको के हो भने नि यही हो, हायर एबिलिटी भनेको यही हो, बुझ्ने हो क्या आफूले। कम्पेयर गर भन्नुको मतलब तिनीहरूको एजको रेसियो कति हुन्छ निकाल भनेको क्या। 5:4, 3:1, 6:2 कति हुन्छ त कम्पेयर गरेर रेसियो निकाल भन्न खोजेको हो है त। यो चाहिँ बुझ्नु पर्यो हामीले। सो रेसियो निकालौँ अब। रेसियो निकाल्दाखेरि कसको रेसियो निकाल्ने? एल्डर is to younger निकाल्ने कि यो निकाल्न सोधेको हो कि यङ्गर is to Elder निकाल्न सोधेको हो त, के निकाल्न सोधेको हो त भन्ने कुरो बुझ्नु पर्यो। त क्वेसनमा कसरी दिएको छ हेर यहाँ, ages of elder and younger brother भनेर दिएको छ नि, त्यही भएर एल्डर र यङ्गरको रेसियो निकाल्ने, यो बुझ्नु पर्यो क्या आफैले। त्यही भएर त हायर एबिलिटी हो त, एचए 2 मार्क्सको क्वेसन। त क्वेसनमा जसरी दिएको छ त्यसरी निकाल्ने। ल कम्पेयर गरौँ ल, 17 वर्ष पछाडि तिनीहरूको एजको कम्पेयर गरौँ ल। अब यहाँ हेरौँ त क्वेसनमा के सोधिराखेको छ? Ratio of ages of elder and younger brother after 17 years कति हुन्छ भनेर सोधे हो क्या यो। त्यही भएर हामी अब गरौँ। सो 17 वर्ष पछाडि हेर, 17 वर्ष पछाडि दाईको उमेर कति हुन्छ भन्नुको मतलब यहाँ एल्डर ब्रोदर बाई यङ्गर ब्रोदरको रेसियो निकाल्नु भनेछ। कति वर्ष पछाडि?
आफ्टर 17 इयर्स, 17 वर्ष पछाडि निकाल्नु भने हो क्या, यही निकाल्नु भने हो। त 17 वर्ष पछाडि कति हुन्छ हेर त, दाई कति वर्ष छ अहिले प्रेजेन्ट एजमा? दाई छ 13 वर्ष, भाइ छ 7 वर्ष। त दाई 13 वर्ष हो, 17 वर्ष पछाडि कति हुन्छ दाई? 13 प्लस 17। भाइ अहिले कति छ? भाइ 7 वर्ष छ, 17 वर्ष पछाडि 17। कति आयो? 30 बाई 17 प्लस 7 भनेको 24। 24 भनेपछि कति भयो? 6ले जान्छ होइन, 6 5 जा 6 4 जा, कति आयो? 5 बाई 4 आयो। भन्नुको मतलब 5:4 हुने रहेछ। सकिगयो, यही हो एन्सर। अन्तिममा लेखिदिनु, hence the ratio of ages of elder and younger brother after 17 years is 5:4 भनेर लेखिदिनु, सक्यो। कुरो बुझ्यो? यसरी तिमीहरूले सल्भ गर्ने हो। केही कन्फ्युजन छ कसैलाई भने भन, छ केही कन्फ्युजन? Anybody, anything, anywhere? अब तिमीहरूलाई म के गर्छु भने केही क्वेसन्सहरू एक्जाममा सोध्ने खालको क्वेसन्सहरू पठाइदिन्छु, तिमीहरूले प्र्याक्टिस गर्ने होइन, तिमीहरूले प्र्याक्टिस गर्ने। भोलि के गरौँ, म यही टपिक पढाउनु कि नयाँ सुरु गर्नु भन त? पढाउने कुरा त सकियो, ओल्ड क्वेसन पढ्नु चाहिँ हामीले प्र्याक्टिस गर्नुपर्छ।
नयाँ।
त्यो चाहिँ म ओल्ड क्वेसन तिमीहरूलाई पठाइदिन्छु, क्वेसन पठाइदिन्छु, तिमीहरूले आफै प्र्याक्टिस गर्ने। छन चाहिँ यहाँ धेरै टाइपका क्वेसन्सहरू छन्, अरू टाइपका क्वेसनहरू पनि छन्। कि त एक्जामको क्वेसनहरू गराउनु मैले? हुन्छ, म गराउँछु भोलि, त्यसो भए म गराउँछु, चिन्ता नलेउ ल, भोलि म गराउँछु। अनि भ्यायौँ भने हामी बरु नयाँ टपिक पनि सुरुवात गर्छौँ है त, नयाँ टपिक पनि सुरुवात गर्छौँ भोलि भ्याइयो भने। सिम्प्लिफिकेसन पढाउला नि। ल, आजलाई मैले यति नै गरेँ। रेकर्डिङ त स्टपै गर्न बिर्सेछु झन्डै है केटाकेटी, अन्त रेकर्डिङ गइसकेको थियो।